फाइनली, फाइनली, फाइनली गाइज, मेरो 50 डेज मिनी भ्लगको च्यालेन्ज पनि आज कम्प्लिट भएको छ। यही खुसीको उपलक्ष्यमा चाहिँ आज मैले काँक्रा खाँदै सेलिब्रेसन गरेँ। हेलो, हेलो, नमस्कार, गुड मर्निङ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि तपाईँहरूको आफ्नै काले भाइ एकदम सन्चै छु। अनि आज चाहिँ रहेको छ ईद, सबैजनालाई ईद मुबारक। ट्याडा। हुन त अब त रमदान पनि सक्यो नि त गाइज, अनि ड्युटी टाइम पनि चेन्ज हुने कुरा छ। अब यो विकभरि चाहिँ सेम वे टाइम चल्नेछ, अनि त्यसपछि चाहिँ चेन्ज हुन्छ अरे। आज चाहिँ यहाँको पुरा यिनीहरूको चाडपर्व चलिरहेछ नि त, त्यही भएर उनीहरू चाहिँ आफ्नै पारामा सेलिब्रेसन गर्दै थिए अनि मस्जिदमा सबैजना भेला भएर। त्यही त हो नि गाइज, अनि मैले भनेकै थिएँ नि, अब यहाँ चाहिँ पानी पर्न स्टार्ट भयो भने पानी परेको परै गर्छ, रोकिने नामै लिँदैन भने जस्तै आज पनि पानी परेछ हिजो र आज। सो गाइज, यतिकैमा चाहिँ म चाहिँ रेस्टुरेन्ट पनि आइपुगेर आजदेखि चाहिँ सबै डोर ओपन गर्नुपर्ने हुन्छ र म चाहिँ फटाफट डोर ओपन गर्नतर्फ लागिहालेँ। त्यसपछि चाहिँ कस्टमर पनि फटाफट आउन थाल्नु भएर म चाहिँ बनाउन थालेँ अर्डर। आज चाहिँ लास्टै भिड हुनेवाला थियो। यत्रो दिन मजा गरेको, अब चाहिँ निस्किनु पर्यो भन्दै मनमा नै सोच्दै अनि ठ्याक्कसँगले यहाँ चाहिँ फ्राई राइसको अर्डर थियो 10 जनाको लागि। हामीले रेडी गरेर चाहिँ एकदम टेकअवे लागि तयार भयो। अरूको पेट मात्रै भरेर भएन गाइस, त्यसपछि आफ्नो पनि पेट हेर्नु पर्यो। अनि त्यसपछि म चाहिँ बनाउन थालेँ आज गिलो चटपटे। टाढा हेर्न सक्नुहुन्छ अनि हाम्रो गिलो चटपटेको लुक चाहिँ यस्तो रहेको छ। भागबन्डा गरेर अनि केटाहरूलाई अनि बहिनीलाई दिएर चाहिँ चट्टसँगले खाएको। अनि आम्मा, यस्तो मिठो भएको थियो कि। अनि त्यसपछि बहिनीले चाहिँ कस्तो भयो बहिनी भनेको, एकदम मिठो छ दादा। बहिनीले यति भनेपछि चाहिँ म त मक्खै। अनि चट्टसँगले खाएर अनि यसो बाहिर निस्क्यो त आम्मा, भ्यू त बवाल छ त हो। अनि यो पानी परेर होला क्लाउड यस्तो दामी लागेको है। त्यही त हो नि गाइज, मैले भनिहालेँ नि। अनि अब कस्टमरहरू अब एक्कासी अब रोजा तोडेको अनि अब त खाना लगाइ आउँछन्, त्यही भएर फुड सुड अर्डर गरेर सबैजना बाहिर बस्न गए। अनि त्यसपछि आज विशेष ईद भएको कारणले गर्दाखेरि चाहिँ आज बिफ बिरयानी बनाएको अरे नि त। अनि त्यसपछि म चाहिँ खान थालेँ गपा गप। अन्त त्यसपछि हतार हतार खाएर चाहिँ बाहिर गएको, स्यान्डविचको अर्डरहरू आउन थालिरहेको रहेछ क्या। अनि त्यही भएर म चाहिँ बनाउन थालेँ। अनि हल्का फुल्का डिजे बजाउनै पर्यो गाइज, यति नगरी त सेलेरी कहाँ पाक्छ र। अनि ट्याङ्गैसँगले 5 बजीको छुट्टी पनि भइगयो। अनि त्यसपछि चाहिँ खुसी हुँदै आफ्नो बसन्तीमा चढेर म चाहिँ लागेँ रुमतर्फ। म चाहिँ रुम पनि आइपुगेँ नि त। अनि त्यसपछि फ्रेस भएर अनि मेसिन लगेर दाइलाई दिएर अनि म चाहिँ लागेँ माछा मार्न। अन्त दाइलाई चाहिँ मैले कपाल काट्ने मेसिन दिएर फर्किँदै थिएँ। एकजना दाइले चाहिँ मलाई काँक्रा खाऊ लाउ भनेर दिनुभएको। अनि मलाई चाहिँ फेरि काँक्रा लास्टै मनपर्ने है गाइज पहिल्यैदेखि। अन्त गाइज, तपाईँहरू के सोच्नु भने आज चाहिँ मेरो 50 डेज मिनी भ्लग च्यालेन्जको चाहिँ कम्प्लिट भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मैले काँक्रा खाएर सेलिब्रेसन गरेको है। अब भोलिदेखि हुने मेरो 100 डे मिनी भ्लग च्यालेन्जमा चाहिँ अब कम्प्लिट भएपछि ठ्याक्कै एउटा केकै काट्छु, यो तपाईँहरूसँग मेरो बादै। अनि हेर्न सक्नुहुन्छ, म चाहिँ आफ्नो माछा मार्ने डेस्टिनेसनमा आइपुगिसकेको छु। अब माछा साछा त त्यस्तै हो गाइज, भ्यू चाहिँ बबाल। खासमा म चाहिँ यसो टाइम स्पेन्डको लागि मात्रै आएको। मैले पारेको यसो दुई चारवटा माछा चाहिँ मैले यही अङ्कललाई दिएर चाहिँ रुम फर्केँ र म रुम पनि आइपुगेँ गाइज। र आजको लागि मेरो मिनी भ्लग चाहिँ यति नै। भोलि पनि नयाँ मिनी भ्लगको साथ उपस्थित हुने बाचा गर्दै सबैजनालाई गुड नाइट।